ल गाइज, अहिले चाहिँ हामी कान्छीको भोलि मेन्सेन्स भन्ने ठाउँमा चिन्नको लागि जाँदैछौँ। अब लेडिज मान्छे यस्तै हो नि त। पहिले लेडिज मान्छे भन्दा पनि अब कान्छीको ठाउँमा हामी भएको भए भोलि नै गइन्थ्यो होइन, बरु 10-15 मिनट अगाडि गएर जाऊँ भन्ने तरिकाले अगाडि गइन्थ्यो। ऊ चाहिँ अब भोलि पनि छिटै जाने हो जान त, तर आजै चिन्न पऱ्यो अरे। हिँडेर जान चाहिँ अलिक टाइम लाग्छ, साइकलमा भए त साइकलमा 12-15 मिनटमा पुगिहालिन्छ, हिँडेर जान चाहिँ अलिक टाइम लाग्छ। तर पनि जान लागिरहेको छौँ हामी होइन। आज 3 ठाउँमा फोन गरियो। सुरुमा आउँदा बित्तिकै यहाँ हामी यो ठाउँमा आउँदा बित्तिकै 3-4 ठाउँमा फोन गरेको, कतै त्यो नियोनको एनइची छ भनेर सोध्दो रहेछ, कतै एनई छ भनेर सोध्दो रहेछ होइन, नियोनको सिकाको तोत्ते मास्का भनेर सोध्दो रहेछ कि। यतातिर चाहिँ एन भन्दा पनि इक्यु निक्यु भनेर भन्दो रहेछ कि। अब हाम्रो फुकुओकातिर चाहिँ एनइची एनई भन्ने हुन्छ नि त, तर चाहिँ यतातिर चाहिँ अब इक्यु निक्यु भनेर बुझ्दो रहेछ कि। अनि हामीसँग त छैन त्यस्तो।
इक्को र निक्यो हामी बुझ्दैनौँ।
हाँ?
इक्को र निक्यो हामी बुझ्दैनौँ।
इक्को र निक्को होइन कि इक्यु निक्यु भनेको के?
इक्को निक्यो हामी बुझ्दैनौँ कि।
तिमी बुझ्दैनौ त नि, तर यहाँकोले त्यसरी बुझ्दो रहेछ नि त।
यिनीहरू त नाटकै भरि पागल। अब म
अब बोल्ने भाषा त त्यही त हो नि, नर्मलै त हो नि होइन, तर पनि
के बिहान चाहिँ खोज्दै त्यहाँ गएर इरसैमा से अरिगातो गोजाइमास फुकुरो गोल्यो त्यसका भन्ने हो। त्यति हो।
त्यति हो।
अँ।
त्यो भन्न आउँछ अहिले?
अँ। हाई
तैँले काम गरेको कति भयो अरे?
भयो भाइ, अब कति भयो?
9 तारिकबाट काम गरेको होइन?
अँ।
कति दिन भयो आज? आज कति तारिक?
कति दिन?
आज
आज 29।
29 हो क्या? भनेपछि धेरै टाइम भइसकेछ, 20 दिन भइसकेछ काम गरेको। त्यही भएर कान्छीले अहिले रेसाइमासे भन्न पर्फेक्ट भइसक्यो होइन?
इरासाइमासे अरिगातो गोजाइमास।
अहिले त लगभग काम आउँछ नि अहिले त। उसलाई चाहिँ अब हल्का अब भाषा आउँछ नि त, जे होस् भनेको कुरा बुझ्ने, आफूले पनि सिचुमन गर्न सक्ने भइसकेको छ, त्यही भएर सजिलै हुन्छ होला त्यति भइसकेपछि। अब मैले चाहिँ गरेको छैन, त्यही भएर मलाई थाहा छैन,
मलाई चाहिँ के हुन्छ भने म चाहिँ अलिक फोनमा बोल्दा चाहिँ अलिकति नर्भस हुन्छु कि, बोल्न नआएपछि डर लाग्छ।
नो एक्सपिरियन्स हो म त।
फेस टु फेस भयो भने चाहिँ बोल्न सक्छु क्या।
अघि हामीले फोन गरेको यही हो कान्छी, पिसोला भन्ने।
ए यहीँ रहेछ त।
हँ? ओ यही अगाडि पिसोला भन्ने, पिसोला ठुलो रहेछ है,
यहीँ रहेछ पिज्जा पिज्जा एन्ड दुइटा यो त पिज्जाहरू पाउँदो रहेछ क्या।
ठुलो राम्रो रहेछ कि, त्यही भएर यहाँ प्याक भइसकेको छ कि गाइज। आज धेरैजनाको मेन्सेज भइसक्यो अरे, त्यही भएर प्याक भयो भन्दै थियो, त्यही भएर हामीले ढिलो गरेको।
ढिलो गरेर जाउँ क्या।
होइन, यहाँ भएको भए त गेनकिन मात्रै नभए पनि उसले के अरे कोजामै भए पनि केही फरक पर्दैन है। अब उहाँ तर कोजामा गर्न भन्दा त यहाँ त हाम्रो हिँडेर पनि 5 मिनट आइसकिन्छ है, अलि अगाडि गर्नुपर्ने। तर यहाँ लास्टै लाइन बस्छ नि गाइज, उहाँसम्म लाइन हुन्छ नि यहाँ खानालाई। काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो इसोकासी हुन्छ होला।
बोरिङ भएको त टाइम पास
अब भोलि चाहिँ मेरो काम छ, त्यही भएर कान्छीसँग सँगै आउनु सक्दिनँ। अब
म तपाईँ त मेरो अस्ति नैको काममा नि कहाँ गएको, म एक्लै भएर हिँड्छु।
अस्ति त त्यो 7-Eleven को मेन्सेज हुने बेलामा पनि त्यही पहिलो दिन यसरी गइयो, अनि त्यहाँ लोकेसनहरू हेऱ्यो, अनि अर्को दिन चाहिँ कान्छी एक्लै गएको कि मेन्सेज दिनलाई।
पेन चाहिँ एकदमै एहसास
आज पनि त्यही गर्न लागिरहेको छ। अनि हामीले चाहिँ काम खोजेको चाहिँ टाउन वाकबाट हो। अब यो नयाँ आउने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि सजिलो हुनसक्छ। टाउन वाकमा गएर तपाईँको एरियाहरू सर्च गरेर अनि हेर्नु होला। त्यहाँ नजिक नजिक छ भने अब नजिकै जानु पाइहाल्यो, टाढा भयो भने टाढा जानु पाए पर्छ होइन। अनि फोन गरेर सोध्नु पर्ने हुन्छ। अनि फोन गर्नुभन्दा अगाडि नै अब त्यो अघि कान्छीले फोनमा बोलेको कुराहरू चाहिँ अब मेमो गरेर अनि तपाईँले पनि गरेर राख्नुभयो भने के अरे आफ्नो एकदम त्यस्तै बनाएर राख्नुभयो भने सजिलो हुनसक्छ है। पहिले के के आफ्नो एड्रेसहरू हुन्छ नि, नयाँ आउनेहरूको लागि त एड्रेसहरू पनि त गाह्रो हुन्छ नि त भन्नलाई, त्यो कुराहरू चाहिँ पहिले प्रिपेरेसन गरेर राख्नुभयो भने सायद सजिलो हुन्छ होला।
खान्जीमा हुन्छ नि त।
अनि त्यही हो, त्यति धेरै गाह्रो त होइन फोनमा बोल्न चाहिँ। अब अलिकति उनीहरूले अलिकति धेरै रेस्पेक्ट गरेर बोल्छ नि त फोनमा, त्यो बुझ्नै गाह्रो हुन्छ कि मलाई पनि बुझ्न गाह्रो हुन्छ त्यो रेस्पेक्ट गरेर बोल्दाखेरि चाहिँ। हामी चाहिँ फुचुमा बोल्छ होइन, नर्मल भयो।
यस्तो गर्छ कि तिनीहरूले फोनमा चाहिँ एकदम पोलाइटले बोल्छ होइन, अनि फेस टु फेस भेट भएपछि अनि त्यो अलिकति हाम्रो बोलीहरू सुनेर अनि के अब
त्यही त, हामी चाहिँ फुचुमा बोलिराखेको बानी, अब तिनीहरूले चाहिँ अलिकति रेस्पेक्ट गरेर बोल्छ कि पोलाइटमा बोल्छ, अनि त्यो कुराहरू चाहिँ हामीलाई बुझ्न गाह्रो हुन्छ कि। तर जस्तै नि अब फेस टु फेस बोल्दाखेरि चाहिँ त्यति धेरै गाह्रो हुँदैन, नर्मलै हामीले बुझ्ने जसरी बोलिरहेको हुन्छ कि। अलिकति गाह्रो छ भने अलिकति हामीले बुझेन जस्तो लाग्यो भने तिमीले फेरि अर्को त्यो त्यही कोताबाला अर्को कुरा वर्डमा भनिदिन्छ कि अलिकति बुझ्ने तरिकाले।
तिनीहरूले कुकुरलाई नुहाउने काम पनि हो कि, तर मलाई मन पर्दैन दुइटै, मलाई दुइटै मन पर्दैन।
हो र? हो र?
बेस्ट हो, बेस्ट
अनि आज सिम पनि चेन्ज गर्नुपर्ने छ हामीले, अनि राकुतेनको सिम लिन पर्ने भयो, किनभने राकुतेनमा चाहिँ 3200मा अनलिमिटेड पाइन्छ, अनलिमिटेड नेट चलाउनु पाइन्छ नि त 3200मा। त्यही भएर त्यो लिन सोचिराखेको छु मैले। अब रुममा त वाइफाई थियो, तर अब बाहिर हिँड्दा कामतिर यताउता हिँड्दाखेरि चाहिँ अब मोबाइलमा वाइफाई भएन भने लास्ट बोरिङ बोरिङ लाग्ने क्या। त्यही भएर अब तपाईँहरूलाई पनि मैले अब एडभर्टाइज त होइन, तर अब सजिलो राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब मैले लिइसकेको छैन, अब मैले त्यही लिन सोचिराखेको छु राकुतेनको। अहिले चाहिँ मैले why mobile चलाइराखेको छु। वाइ मोबाइलको चाहिँ 3800 आउँछ, तर जम्मा 5 GB राखेको छु कि मैले 3800 तिरेर 5 GB राखेको छु। अब राकुतेनको चाहिँ 3200 तिरेर अनलिमिटेड चलाउनु पाइन्छ भने त किन चेन्ज नगर्ने होइन। त्यही भएर आज त हामी त्यो पनि चेन्ज गर्ने सोचिराखेको छौँ। अहिले हेर्छु अनि चेन्ज गऱ्यो भने के के प्लानहरू छ त्यो भन्छु है। त्यहाँ हेर्दै गर्नु होला हाम्रो भिडियो। अनि जतिजना पनि नयाँ हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले पनि भिडियोलाई लाइक गरिदिनु होला। केही कुराहरू कमेन्ट गर्नु मन लाग्यो भने कमेन्ट पनि गर्नु सक्नुहुन्छ है। सबैजनाले सपोर्ट गरिदिनु होला। हामीले यस्तै यस्तै भिडियोहरू ल्याइराखेका छौँ, अगाडि अगाडि पनि ल्याइराखेका छौँ। पोखरेली भ्लगमा गएर हेर्नु होला सबै कुराहरू। फुल हेर्नु न गाइस, कस्तो मजाले फुलेको हो क्या,
रोपेको
रोपेको हो सबै
नअरूले नरोप्यान यत्तिको फुल्छ त हो,
है, खतरा रोपेको है।
कस्तो राम्रो भएर यिनीहरूले। तर फुल चाहिँ फुल अनि यो फ्रुट्सहरूलाई चाहिँ एकदम न के अरे फ्रुट्सहरू खासै खाँदैन, त्यो पनि लगाउँछन् है। यिनीहरूलाई यस्तो कुराहरू चाहिँ एकदम इन्ट्रेस्ट लाग्दो रहेछ, फुल राम्रो फुल। हेर्नु न यो पनि कस्तो काटेर क्या मजाले।
बुढाबुढीहरू काम हुँदैन, यस्तै काट्ने भयो नि त भन्ने के छ र।
मलाई नि यस काम के हुन्थ्यो, यसैमा फुल रोपिदिनु।
हेर्नु न यस्तो बुढीले नि साइकल चलाउनु जापानमा, यस्तो बुढी हजुरआमाले नि। उहाँ त नर्मल हो है, अझै बुढा कस्तो बुढा बुढाहरूले चलाउनु है साइकल चलाएको छ नि। ल
लैजाउँ न यो इम्ली खान मन लाग्यो।
यस्तो इमलीको टाटा पाइँदो रहेछ यार,
700 रहेछ तर महँगो रहेछ।
इमलीको टाटा धेरै बुझेको त यार। यता म त
भइरहेको पसलमा पाइन्छ।
5-6 कक्षा पढ्दाखेरि चाहिँ रुखमा चढेर खाइन्थ्यो, मेवा यस्तो यस्तो पाइँदो रहेछ।
ए पपैया
खन्या हो यो होइन,
ए लाने
सस्तो पनि रहेछ यो त है।
यसलाई कति भन्छ भेटेका?
भेटेको त थाहा भएन, तर यहाँ त मैले पहिलोचोटि देखेको। सो गाइस, अहिले चाहिँ हामी रेन्टल कार लिन जाँदैछौँ। अहिले हामीले कार किनिसकेका छैनौँ होइन। अनि यहाँ ह्याक्युन रेन्टल कार छ कि यहाँ अगाडि, हो त्यहाँ अगाडि छ है। अनि यो ह्याक्युन रेन्टल कार चाहिँ त्यो टाइम्सको कारहरूभन्दा सस्तो पर्छ कि रेन्टलमा। अनि हाइब्रिड अनि तेलहरू फुल हालेको तेल पाइन्छ, फुल मान्तान भएर पाउँछ। अनि आफूले फर्काउँदा पनि मान्तान गराएर फर्काउनु पर्ने हुन्छ। अनि हाइब्रिड भयो भने चाहिँ लास्टै सस्तो हुन्छ है। एक दिनको जम्मा 4000 हो त्यो आएको हाइब्रिड, एक दिनको जम्मा 4000। अनि यहाँबाट रेन्टल कार लिएर जानु पऱ्यो। अनि कहाँ कहाँ जाने अरे, अनि कान्छीको त्यो कामको लागि बुझ्नु जानु पऱ्यो। अनि राकुतेनको सिम पनि चेन्ज गर्नु पऱ्यो। पहिला कारको लागि बुझौँ है त। ल गाइज, अहिले चाहिँ हामी A1 मलमा आएको छौँ। यहाँ चाहिँ अब सिम चेन्ज गर्नुपर्ने छ राकुतेनको। अनि यो महिनाको अन्तिम भइसक्यो नि त, त्यही भएर सिम चेन्ज गर्न लागेको कि। नत्र फेरि बिचतिर चेन्ज गऱ्यो भने फेरि दुइटै सिमको बिल आउँछ कि, अनि पुरानो सिमको पनि आउँछ, अब नयाँ लिने सिमको पनि बिल आउँछ। त्यही भएर अन्तिमतिर गऱ्यो भने सजिलो हुन्छ। अन्तिम अथवा सुरुको महिनाको पहिलो दिन गऱ्यो भने सजिलो हुन्छ।
साथीहरू, हामी मेरो कामको पनि हेरिसकेर आयौँ र कामको ठाउँ कहाँ रहेछ काम भन्ने भोलि मेन्सेजु जानको लागि त्यो नै चिनेर आएँ।
कामको के हेरेर आयो?
अनि अर्को चाहिँ के काम पनि भ्यायौँ भनेको सिम चेन्ज गऱ्यौँ राकुतेनमा, अनि कार्ड पनि बनायौँ। अब आउँछ कि आउँदैन त्यो त थाहा छैन। अब चाहिँ हामी सब काम सकेर फाइनली यो रेन्टमा लिएको कार चाहिँ छोड्न जाँदैछौँ। त्यही हो, अरू के भन्नु छ हजुरलाई?
मैले भन्छु बिस्तारै।
बिस्तारै।
गाडीबाट
बिस्तारै अरे। ल हेर्नु, यही हो है, हामी यतै हो बस्ने। यदि हजुरहरू यहीँ हुनुहुन्छ भने आउनुहोस् भेट्न।
किन नि तँलाई भेट्नु?
होइन, मेरो काम छैन, बरु काम लगाइदिनुहोस्।
काम छैन भन्नु। क्यास।
एन्ड क्यास काम लगाइदिनुहोस्, त्यति दया गरिदिनुहोस् म बिचरीलाई।
धर्मै हुन्छ।
धर्मै हुन्छ हजुरहरूलाई, मलाई दया गर्नुभयो भने धर्म। हेर्न सक्नुहुन्छ, यही हो ह्याकुतेन। आयौँ आयौँ, अब हामीलाई यसले गाली गर्छ, अलिकति ढिलो भयो भने गर्छ।
ढिलो त भइहाल्यो त, अनि के के गर्छ?
के गर्छ, पैसा लिन्छ त्यही त, अनि उतै रहेछ।
लगाइ चाहिँ अहिले चाहिँ हामी कान्छीको काम गर्ने ठाउँ हेरेर आइसकेको छौँ है। भोलि मेन्सेज छ, भोलि मेन्सेज गरिदिन्छु। अनि सिम पनि चेन्ज गरिसकेको छौँ राकुतेनमा है। राकुतेन चाहिँ राम्रो लाग्यो जे होस्। यो हेर्न सक्नुहुन्छ होइन, के के छ। यो 3 जिबी मात्रै चलाउनु छ भने 980, अनि 20 जिबी चलाउनु छ भने 900 ए 1980, अनि अनलिमिटेड चलाउनु छ भने यो 2980मा जेकिन लगाएर 3278 लाउँदो रहेछ है। यही हो। अनि अब रुमको वाइफाई चाहिँ क्यान्सल गरिदिनु पर्ने भयो होइन, अब अनलिमिटेड चलाउने, रुमको वाइफाई चाहिँ क्यान्सल गरिदिने, यही सस्तो होला जस्तो लाग्यो। यही हो आजको हाम्रो भिडियो। कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया, अनि भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Like, comment, subscribe.
Bye bye. お疲れ様でした。